हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँजस्तो टेक न्युज लिएर तपाईसामु उपस्थित भएका छौँ। Xiaomi नेपालले चाहिँ आफ्नो चारवटा प्रडक्टलाई नेपाली बजारमा लन्च गरेको छ, जुन चाहिँ उनीहरूको चाहिँ चार्जिङ एडेप्टर रहेको छ, 27 वाटको चार्जिङ एडेप्टर रहेको छ, जसको मूल्य चाहिँ 1099 रुपियाँ रहेको छ। यसको साथसाथ चाहिँ Xiaomiले आफ्नो डाटा केबल USB type सीलाई पनि नेपाली बजारमा लन्च गरेको छ, जसको मूल्य चाहिँ 349 रुपियाँ रहेको छ। Xiaomi नेपालले आफ्नो दुईवटा पावर ब्याङ्कलाई पनि नेपाली बजारमा लन्च गरेको छ। 10,000 mAh वाला पावर ब्याङ्कको प्राइस चाहिँ नेपाली बजारमा 1779 रहेको छ। उनीहरूले चाहिँ 20,000 mAh power ब्याङ्कलाई पनि नेपाली बजारमा चाहिँ लन्च गरेका छन्, जसको मूल्य 2849 रुपियाँ रहेको छ। तपाईहरुले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा चाहिँ यी प्रडक्टहरूलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। फाइनली विभिन्न लिक्स रुमरपछि चाहिँ रियलमी नेपालले चाहिँ एउटा अफिसियल रूपमा चाहिँ उनीहरूले एउटा टिजर पनि आउट गरिसकेका छन्, जुन चाहिँ रियलमीले चाहिँ आफ्नो दुईवटा मात्र मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। रियलमी 7 र रियलमी 7 आईलाई चाहिँ हामीले चाहिँ छिटै नै देख्न सक्नेछौँ। यस्तो पनि रुमर्स आएको छ कि दराजको जुन चाहिँ मेगा अफर लाग्ने तयारी गरिरहेको छ 11.11, त्यहाँ चाहिँ हामीले चाहिँ यो मोबाइललाई देख्न सक्नेछौँ। अनफर्चुनेटली रियलमी 7 प्रोको बारेमा चाहिँ कुनै पनि यस्तो अफिसियली अपडेट चाहिँ छैन। पोकोले पनि आफ्नो दुई तिनवटा मोबाइलहरूलाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्नेछन्। यस्तो पनि रुमर्सहरू आएको थियो कि पोको X3 चाहिँ आउँछ भन्ने कुरा आएको थियो। यदि हामीले चाहिँ कुरा गऱ्यौँ स्पेसल चाहिँ मैले भन्न पर्यो भने चाहिँ पोको आफ्नो मोबाइल भनेको चाहिँ पोको X3 मात्रै हो, बाँकीका मोबाइलहरू त तपाईँलाई थाहा नै छ रिब्रान्ड गरिएका मोबाइलहरू हुन् र यी मोबाइलहरू चाहिँ अलरेडी नै नेपाली बजारमा पनि छ। र जुन चाहिँ आजको यदि हामीले पोस्टलाई हेर्ने हो भने चाहिँ अब Xiaomi Nepal या चाहिँ पोको पोस्टलाई हेर्ने हो भने चाहिँ टु बी अनेस्ट मलाई पनि कस्तो कस्तो लाग्यो कि त्यही नेपाली बजारमै भएकै मोबाइलहरू चाहिँ उनीहरूले चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्। सो दुईवटा मोबाइल चाहिँ कन्फर्म भइसकेको छ, जुन चाहिँ उनीहरूले समातेका छन्। यी मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ लन्च हुनेछ। अब त्यही हो पोको M2 and Poco C3 जुन चाहिँ अलरेडी नै नेपाली बजारमा रहेको छ, रियलमीहरूकै रेडमी 9 सिरिजमै रहेको छ। भनेपछि अब 9 सिरिजकै मोबाइल चाहिँ फेरि नेपाली बजारमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ। तपाईँलाई चाहिँ यसको बारेमा के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। फिटबिटले चाहिँ आफ्नो स्मार्ट वाच र ब्यान्डलाई चाहिँ अफिसियली रूपमा चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। यिनीहरूको चाहिँ स्मार्ट वाचहरूलाई र ब्यान्डलाई हामीले चाहिँ दराजको 11.11 मा चाहिँ देख्न सक्नेछौँ। Redmi 9 series a very confusion mobile म भन्छु कि यसमा चाहिँ 2020 मा चाहिँ रेडमीले चाहिँ आफ्नो 9 सिरिजले नै एक वर्ष चाहिँ लाने भयो कि रेडमी 9 ए, रेडमी 9 त्यो, रेडमी 9 त्यो, र चाहिँ यस्तो पनि भनौँ एकदमै कन्फ्युजन आएको छ। अझै 10मा चाहिँ एउटा भनौँ एउटा होइन दुईवटा मोबाइलहरू चाहिँ अलरेडी नै रजिस्टर भइसकेको छ। रेडमी नोट 9 हाई भेरिएन्सको रहेको छ भनेपछि एउटा चाहिँ रेगुलर स्ट्यान्डर्ड एडिसनको रहेको छ भने चाहिँ दुईवटा चाहिँ मोबाइलहरू चाहिँ अलरेडी नै लिस्ट भइसकेका छन् र दुईवटै मोबाइलहरू चाहिँ 5G भेरिएन्सको रहेको छ। एउटा चाहिँ मिडियाटेकको डायमेन्सिटी 800U को प्रोसेसरलाई युज गरेको छ भनेपछि अर्कोले चाहिँ स्न्यापड्रागन 750G को प्रोसेसरलाई युज गरेको छ। 5000 mAh को ब्याट्री रहेको छ, 48 मेगापिक्सलको र 64 मेगापिक्सलको क्यामेरा रहेको छ र यो मोबाइल चाहिँ छिटै नै चाइनिज बजारमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ। यो त भयो रेडमी नोट 9 को चाहिँ नयाँ दुईवटा भेरिएन्ट चाहिँ लन्च हुने तयारी गरिरहेको जुन चाहिँ चाइना भनेपछि यस्तो पनि रुमर्सहरू आएको छ कि चाइनाभन्दा बाहिर चाहिँ यो चाहिँ रेडमी नोट 10 या चाहिँ X हुन्छ भन्ने कुरा पनि आएको छ। लेट्स चाहिँ हेरौँ अब चाहिँ रेडमीले आफ्नो यो मोबाइल चाहिँ कुन चाहिँ मोबाइल कुन चाहिँ नामबाट कस्तो मोबाइल कहाँ लन्च गर्छ, यसको लागि त हाम्रो चाहिँ 1-2 महिना चाहिँ वेट गर्नुपर्ने छ। तर चाहिँ यिनीहरूको सम्पूर्ण कन्फिगरेसनहरू चाहिँ बाहिर आइसकेको छ। सामसुङ ग्यालेक्सी M62 को पनि कन्फिगरेसनहरू चाहिँ आउट भइसकेको छ। सामसुङले आफ्नो सामसुङ ग्यालेक्सी M62 मा चाहिँ 256 GB को चाहिँ स्टोरेज लिएर आउँछ भन्ने कुरा राखेको छ। 7000 mAh को हामीले ब्याट्री देख्न सक्नेछौँ। 64 मेगापिक्सलको मेन क्यामेरा, पछाडिपट्टि चारवटा क्यामेरा हुन्छ र 32 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा हुन्छ। यसको साथमा हामी चाहिँ साइज चाहिँ यसमा चाहिँ पाली भनौँ न एकदमै होइन 33 नभए चाहिँ 27 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडाप्टरलाई पनि देख्न सक्छौँ भन्ने कुरा पनि बाहिर आइसकेको छ। यस्तो पनि कुराहरू चाहिँ आउट भएको छ कि छिटै नै हामीले चाहिँ पब्जी मोबाइललाई चाहिँ इन्डियामा देख्न सक्नेछौँ। भनेपछि पब्जी मोबाइल चाहिँ एन्ड अफ this year चाहिँ फेरि चाहिँ अब रिस्टोर भन्ने अब के भन्ने अब कसरी आउँछ होइन, त्यो डिफ्रेन्ट कम्पनीबाट आउँछ, त्यसमा पनि चाइनिजबाट त आउँदैन, अब कोरियन हो भनेपछि कोरियनबाट नै आउँछ सायद डाइरेक्ट नै होइन। त्यो चाहिँ पब्जी मोबाइल चाहिँ अब इन्डियामा चाहिँ फेरि आउनु चाहिँ तयारी गरिरहेको छ, जुन चाहिँ हामी नेपालीहरूको लागि पनि एकदमै खुसीको कुरा हो। र चाहिँ यो भन्नु तपाईँले चाहिँ अब इन्डियामा उसले चाहिँ सर्भर हटायो, म चाहिँ पब्जी मोबाइलको बारेमा कुरा गरेको, अरू कन्सोलमा त चलिरहेको छ र अफिसियल रूपमा हामीले कुरा गरेको है। एन्ड don't tell me कि VPN हामीले चाहिँ युज गर्छौँ भनेर, किनभने चाहिँ तिन चारवटा कमेन्टमा त्यस्तो पनि आएको थियो क्या लास्ट टाइम। सो त्यो चाहिँ अब डिफ्रेन्ट होइन, ब्यान भन्ने चाहिँ अहिले चाहिँ इन्टरनेटमा चाहिँ कुनै पनि कुराहरूलाई चाहिँ हामीले चाहिँ ब्यान गर्न सकेन कि टोटल्ली जिरो लेभलमा चाहिँ ब्यान गर्न केही गाह्रो नै हुन्छ र तपाईँलाई थाहा नै छ कसरी चाहिँ ओपन गर्ने भन्ने बारेमा। तर चाहिँ अलरेडी नै अनअफिसियली रूपमा चाहिँ युज हुन्छ, तर चाहिँ अफिसियल रूपमा चाहिँ PUBG mobile चाहिँ इन्डियामा ब्यान भइसकेको छ भने चाहिँ अहिले चाहिँ एन्ड अफ this इयरभन्दा पहिले चाहिँ आउँछ भन्ने कुरा पनि आएको छ। त्यो चाहिँ एउटा राम्रो कुरा, जुन चाहिँ सर्भरहरू चाहिँ ओन भयो भने चाहिँ हामी नेपालमा पनि एकदमै सजिलो तरिकाले युज गर्न सक्छौँ। र तपाईँहरूलाई चाहिँ कुनै प्रब्लम भइरहेको छ PUBG खेल्नको लागि चाहिँ, स्पेसल चाहिँ PUBG मोबाइललाई चाहिँ जुन सर्भरको डिले हुने केही ल्याएको त्यस्तो भइरहेको छ या चाहिँ स्मुथली तपाईँले खेल्नुभएको छ, त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। र चाहिँ PUBGकै कुरा आउँदाखेरि चाहिँ मलाई एउटा याद आयो, हामीले चाहिँ PUBGको होइन यो जुन गेम प्याड कन्ट्रोलर, कसैले चाहिँ गेम प्याड भन्छ, कसैले कन्ट्रोलर भन्छ, अब जे जस्तो भने पनि यो हामीले चाहिँ एउटा अनबक्सिङ गरेका छौँ। एकदमै सस्तो होइन, चिप एन्ड बेस्ट भन्न चाहन्छु म चाहिँ, चिप एन्ड बेस्ट। तपाईँहरूले चाहिँ 6 फिङ्गरहरू चाहिँ यहाँ युज गर्न सक्नुहुनेछ, एकदमै राम्रो रहेको छ। यसको हामीले चाहिँ अलरेडी नै अनबक्सिङ गरेका छौँ र चाहिँ तपाईँहरूले चाहिँ यसको बारेमा हेर्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने चाहिँ 1 घन्टापछि हामीले त्यो भिडियोलाई चाहिँ पब्लिस गर्नेछौँ। यसको साथसाथ चाहिँ यसको इन डिटेल होइन, यसको चाहिँ कन्फिगरेसन हामीले कसरी गर्न पर्छ, यदि कन्फिगरेसन छ भनेपछि कतिको रिस्पोन्स रहेछ, यो बटनहरू चाहिँ कतिको राम्रो रहेछ, कतिको राम्रो तरिकाले काम गर्दो रहेछ, यसको बारेमा पनि हामीले चाहिँ छिटै नै चाहिँ इन डिटेलहरू चाहिँ लिएर आउनेछौँ कि भनौँ यिनको भिडियो लिएर आउनेछौँ। जुन चाहिँ हाम्रो चाहिँ गेमिङ च्यानल रहेको छ 4K solo gaming च्यानलमा चाहिँ तिनीहरूको चाहिँ भिडियोहरू चाहिँ छिटै नै अपलोड हुनेछ। यदि तपाईँहरू पनि यसको बारेमा केही जान्न चाहनुहुन्छ चाहिँ तपाईँले चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ त्यहाँ गएर चाहिँ सब्सक्राइब चाहिँ गरिहाल्नु होला। हामीले चाहिँ त्यहाँ चाहिँ गेमको बारेमा चाहिँ विभिन्न रिभ्यूहरू चाहिँ लिएर आउनु तयारी गरिरहेका छौँ। गेमकै कुरा आएको छ भने चाहिँ तपाईँलाई थाहा छ एक्सबक्स भनेको चाहिँ एकदमै राम्रो चाहिँ हो, माइक्रोसफ्टको एकदमै राम्रो चाहिँ गेमिङ कन्सोल हो भनेपछि एक्सबक्स चाहिँ अफिसियली रूपमा चाहिँ लन्च त भएको छैन, तर पनि इन्टरनेटमा यस्तो कुराहरू पनि आएको छ जुन चाहिँ एक्सबक्स एस सिरिजहरू रहेको छ होइन, जसमा हामी चाहिँ 512 जीबीको चाहिँ स्टोरेज देख्न सक्थ्यौँ भनेपछि चाहिँ अहिले चाहिँ युज गर्नको लागि हामी चाहिँ 364 GB मात्रै यसमा चाहिँ एभाइलेबल छ भने फ्री छ भन्ने कुरा पनि आएको छ। र 364 GB मात्र फ्री भयो भने त म त कस्तो लाग्यो है, अब यसपर अब गेमरै भन्नु पऱ्यो, म नि हल्का गेमहरू चाहिँ खेलिरहेको छु। टु बी अनेस्ट मेरो लागि चाहिँ एकदमै कम हो क्या। तपाईँले चाहिँ यदि चाहिँ कल अफ ड्युटी स्पेसल चाहिँ कल अफ ड्युटी चाहिँ नयाँ आउनु लागेको छ, कोल्ड ब्ल्याक होइन, Call of Duty Cold War Black जो पनि हो त्यो नयाँ चाहिँ आउँछ 225 GB त उसरी लान्छ भने चाहिँ एउटा मात्र गेम चाहिँ हामीले इन्स्टल गर्नु पर्ने हो। I don't know त अब चाहिँ क्लाउड गेमिङले गर्दाखेरि त्यतिको जस्तो तिनीहरूले त्यस्तो गरेको, तर चाहिँ यदि यो सत्यता हो भनेपछि मेरो लागि चाहिँ एकदमै कम जस्तो लाग्छ। तपाईँहरूलाई चाहिँ यसको बारेमा चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नुहोला। सामसुङ ग्यालेक्सी M21 र M31 मा चाहिँ सामसुङले अलरेडी नै आफ्नो UI 2.5 को चाहिँ अपडेट चाहिँ रोल ब्याक गरिसकेको छ। यदि तपाईँहरूसँग चाहिँ आजको डेटसम्म आएको छैन भने चाहिँ 2-4 दिनपछि तपाईँहरूले चाहिँ यो अपडेट चाहिँ पाउनुहुनेछ। जस्ट अब सेटिङमा गएर चाहिँ अपडेटहरू चाहिँ चेक गर्दै गर्नुहोला। ओप्पोले पनि एउटा चाहिँ नयाँ मोबाइलको चाहिँ प्याटर्न चाहिँ रेजिस्टर गरेको छ। हेर्दाखेरि चाहिँ यो चाहिँ OnePlus 7T को डिजाइनको रहेको छ भनेपछि यसमा चाहिँ हामी चाहिँ डिफ्रेन्ट के देख्छौँ भने चाहिँ इन डिस्प्ले जुन क्यामेरा हुन्छ सेल्फी क्यामेरा चाहिँ अन्डर डिस्प्ले चाहिँ सेल्फी क्यामेरा हुन्छ भन्ने कुरा पनि आएको छ। साथीहरू यो चाहिँ एउटा प्याटर्न रेजिस्टर भएको छ भने चाहिँ 2021 सम्म या चाहिँ हामी चाहिँ एन्ड अफ 21 मा चाहिँ यस्तो खालको मोबाइलहरू पनि देख्न सक्नेछौँ। अक्टोबर महिनाको यदि हामी चाहिँ अन्तुतु स्कोरको कुरा गर्ने हो भने जुन चाहिँ अक्टोबर महिनाको चाहिँ अन्तुतु स्कोरहरू चाहिँ अलरेडी नै आउट भइसकेको छ भने चाहिँ धेरै जसो ठाउँमा मिड रेन्जको, इन्ट्री लेभलको र चाहिँ प्रिमियम बजेटको हामी मोबाइलको कुरा गर्ने हो भने चाहिँ रेडमी नै नम्बर 1 मा रहेको छ, जुन चाहिँ रेडमी K30S, Redmi K30 र रेडमी K30 कै मोबाइलहरू चाहिँ नम्बर 1 मा रहेको छ भने चाहिँ यदि हामीले चाहिँ एकदमै हाई भेरिएन्सको मोबाइलकै कुरा गर्ने हो भने आइक्यूका मोबाइलहरू चाहिँ नम्बर 1 मा रहेको छ। मोटोरोलाले पनि आफ्नो दुईवटा मोबाइलहरूलाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ, जुन चाहिँ एउटा 5G भेरिएन्सको मोबाइल रहेको छ, स्न्यापड्रागन 750G को यसको प्रोसेसर रहेको छ, 48 मेगापिक्सलको यिनीहरूको क्यामेरा रहेको छ, 5000 mAh को यसको ब्याट्री रहेको छ। डिस्प्ले चाहिँ मलाई खासै मन परेन, उनीहरूले चाहिँ अब रेगुलर IPS होइन डिस्प्लेलाई चाहिँ उनीहरूले युज गरेका छन्। र हेरौँ अब यो मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ लन्च हुन्छ या हुँदैन, मोटोरोलाले चाहिँ आफ्नो मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ कहिले लन्च गर्छ। युरोपमा उनीहरूले चाहिँ अलरेडी नै लन्च गरेको छ। प्राइसको हामीले कुरा गर्ने हो भने चाहिँ 300 युरोभन्दा तलको रहेको छ। 2020मा चाहिँ एलजीले चाहिँ आफ्नो मोबाइल चाहिँ एकदम नयाँ मोबाइल लिएर आएको छ, जुन चाहिँ एलजी विङ भन्ने मोबाइल लिएर आएको छ, एकदम राम्रो मोबाइल डिफ्रेन्ट कन्सेप्ट लिएर आएको थियो भने चाहिँ अब 2021मा पनि एलजीले चाहिँ एकदमै डिफ्रेन्ट कन्सेप्टको मोबाइललाई चाहिँ लिएर आउने तयारी गरिरहेको छ। सायद चाहिँ लास्ट विकको चाहिँ हाम्रो चाहिँ टेक न्युज चाहिँ तपाईँले हेर्नुभयो, त्यहाँ त एउटा चाहिँ प्याटर्न रेजिस्टर भएको चाहिँ कुराहरू चाहिँ मैले तपाईँलाई गरेको थिएँ, जुन चाहिँ अब स्लाइड गर्ने मिल्ने या चाहिँ अब के भने रोलेबल डिस्प्लेको हामीले कुरा गरेको थियौँ भने चाहिँ त्यो मोबाइल चाहिँ मार्च महिनामा 2021 को मार्चमा चाहिँ एलजीले चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। रोलेबल मोबाइल, वाउ, मोबाइल तपाईँले चाहिँ रोल गर्न मिल्ने खालको मोबाइल छ। तपाईँलाई थाहा छ एलजीको चाहिँ रोलेबल टिभी चाहिँ अलरेडी नै मार्केटमा छ भने चाहिँ अब चाहिँ मोबाइल पनि हामीले देख्न सक्नेछौँ।
Xiaomi यदि हामीले कुरा गर्ने चाहिँ Mi 10 चाहिँ चाइनिज बजारबाट चाहिँ आउट अफ स्टक भएको छ। अनलाइन अफलाइन सम्पूर्ण चाहिँ जुन Mi 10 रहेको छ चाइनाबाट चाहिँ उनीहरूले चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ आउट अफ स्टक गरिसकेको छ। यसको मतलब कि हामीले चाहिँ छिटै नै Mi 11लाई पनि देख्न सक्नेछौँ। मोस्ट प्रब्लली हामी चाहिँ एन्ड अफ this year नभए पनि होइन फर्स्ट क्वार्टर भनौँ न मा चाहिँ हामीले चाहिँ Mi 11लाई चाहिँ देख्न सक्ने सम्भावना रहेको छ। यसको साथसाथ चाहिँ अर्को पनि एउटा यस्तो रुमर्सहरू आएको छ, Redmi Note 9 high भेरिएन्सको मोबाइल पनि आउँदैछ, जुन चाहिँ तपाईँलाई चाहिँ 5G भेरिएन्सको मोबाइल मैले भनेको थिएँ त्यो दुईवटा, त्यो बाहेक पनि अर्को एउटा चाहिँ रुमर्सहरू पनि इन्टरनेटमा चलिरहेको छ, जसमा चाहिँ 108 मेगा पिक्सलको मेन क्यामेरा हामीले देख्न सक्छौँ भन्ने यस्तो कुरा पनि आएको छ। हेरौँ अब रेडमीको यो जुन मोबाइलहरू आउन लागेको छ नि रेडमी नोट 9 सिरिजको चाहिँ कुन आउँछ, के आउँछ, 10 आउँछ, X आउँछ, खै कस्तो आउँछ, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नुहोला। अर्को न्युज पनि Xiaomiबाट रहेको छ, एकदमै राम्रो चाहिँ न्युज रहेको छ। तपाईँलाई थाहा नै छ होला जुन हामीले चाहिँ क्यामेराहरू युज गर्छ, you remember this camera, यस्तो खालको चाहिँ जुमहरू चाहिँ बाहिर आउँथ्यो र एउटै यो जुन क्यामेराको ऊबाट चाहिँ धेरै कुराहरू चाहिँ हामीले गर्न सक्थ्यौँ होइन। जस्तै यिनीहरूको चाहिँ अब सबै कुराहरू चाहिँ एउटै क्यामेराले गर्छ नि त होइन। जुन चाहिँ हामीले चार पाँचवटा क्यामेराहरू चाहिँ मोबाइल देखिरहेका थियौँ, डेप्थ सेन्सर, यो सेन्सरहरू चाहिँ यस्तो खालको क्यामेराहरू तपाईँले देख्नुभएको होला। सायद तपाईँलाई याद पनि होला, सामसङले पनि यस्तो खालको एउटा चाहिँ मोबाइललाई चाहिँ होइन लन्च गरेको थियो back in 2009 I believe, त्यहाँ चाहिँ गरेको थियो भनेपछि अहिले त्यस्तो लागेको थियो भने चाहिँ Xiaomiले चाहिँ यस्तो खालको एउटा नयाँ टेक्नोलोजीमा चाहिँ काम गरिरहेको छ। अब 2021मा चाहिँ हामीले चाहिँ यस्तो खालको चाहिँ मोबाइललाई भनौँ देख्न सक्छौँ, जसमा चाहिँ यस्तो खालको चाहिँ सेन्सरहरू चाहिँ उनीहरूले युज गर्छ, जसको मद्दतले गर्दाखेरि चाहिँ हाम्रो फोटो चाहिँ एकदमै राम्रो आउँछ। Xiaomiको भनाइअनुसार चाहिँ 300 टाइम्स राम्रो आउँछ भनेको छ भने चाहिँ ओ 300 होइन गुणा एकदमै राम्रो फोटोहरू आउँछ। यसको साथसाथै यदि हामीले चाहिँ जुमकै कुरा गऱ्यो भने चाहिँ रेगुलर जुम अहिले चाहिँ आइरहेको छ 100x, त्योभन्दा पनि हामीले चाहिँ 20x zoom चाहिँ एक्स्ट्रा देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। सो 2021मा चाहिँ हामीले चाहिँ क्यामेरामा चाहिँ एकदमै होइन डिफ्रेन्ट फोकस भएको मोबाइलहरू देख्न सक्छ, सायद चाहिँ होइन अब स्मार्टफोन विथ DSLR camera. र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट्समा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गरेर साथमा बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ, तबसम्मको लागि bye bye, take care, have a great and fun time.